यसको सन्दर्भमा गलकोट नगरपालिकामा हामीले केही दिन अगाडिदेखि नै समुदायमा कोरोना संक्रमितको अवस्था छ कि छैन भनेर परीक्षण गर्नको लागि हामीले र्यान्डम स्याम्पलिङ गरेर हामीले स्वाब पठाएका थियौँ पोखरा। त्यो स्वाबको रिजल्ट आउँदै गर्दा हिजो मात्रै 31 जना परीक्षणको लागि पठाइएकोमा 31 जनाकै नेगेटिभ आएको कारणले अब गलकोट नगरपालिकामा समुदायमा फैलिन नसकेको अवस्था हो कि भन्ने कुरामा हामी ढुक्क भएका छौँ र यसलाई कन्टिन्युटी दिनको लागि, यसलाई निरन्तरता दिनको लागि र समुदायमा कोरोना संक्रमण नफैलियोस् भन्नका लागि हामीले पुनः फेरि यहाँ स्थानीय बजार व्यवस्थापन समिति र यहाँ स्थानीय उद्योग वाणिज्य सङ्घसँग समन्वयात्मक ढङ्गले छलफल गरेर पुनः हामीले एक हप्ताको लागि बाहिरबाट आउने अत्यावश्यक सामान बोक्ने गाडी बाहेक अन्य गाडीलाई हामीले नियन्त्रण गरौँ, किनकि छिमेकी नगरपालिकाहरूमा समुदायमा संक्रमण भएको हो कि भन्ने शङ्का देखिरहेको अवस्थामा अब छिमेकी नगरपालिकाहरूमा समुदायमा संक्रमण हुँदै गर्दा गलकोट नगरपालिका मात्र अछुतो रहन सक्दैन। तसर्थ हामीले यसलाई अझ कडाइका साथ अगाडि बस्नुपर्छ भन्ने उद्देश्यका साथ कुनै पनि बजार व्यवसाय गर्नको लागि कुनै पनि रोकटोक नगरिकन सुरक्षाका साधनहरू अपनाएर व्यापारहरू सञ्चालन गर्ने, तर बाहिरबाट आउने गाडीहरूलाई एक हप्तासम्म हामीले सबैको सहकार्य र समन्वयमा नियन्त्रण गर्ने, 14 गतेदेखि लागू हुने गरी गाडीलाई बन्दोबस्त, गाडीलाई रोक्ने व्यवस्थापन गरेका छौँ। र यसको लागि मैले सम्पूर्ण गलकोटवासी व्यवसायसँग आधारित व्यक्तित्वहरू अथवा यातायातसँग व्यक्तित्वहरूलाई पनि यो हाम्रो कुरामा सहयोग गरिदिनको लागि मैले अनुरोध गर्दछु। र यहाँ स्थानीय स्तरमा चल्ने यातायातका साधनहरू पनि जोर बिजोर प्रणाली अन्तर्गत एक दिन जोर नम्बरको, एक दिन बिजोर नम्बरका गाडीहरू सञ्चालन गरेर जीवनलाई पनि सहजीकरण गर्दै लैजाने र यो जुन कोभिड संक्रमणलाई पनि निरुत्साहित गर्दै अगाडि बढाउने गलकोट नगरपालिकाको लक्ष्य रहेको छ। हस्।